हामीमध्ये धेरैले कुनै न कुनै बेला दोस्रो भाषा सिक्ने कोसिस गरेका छौँ, होइन त? कोही फ्रेन्च सिक्न खोज्छन्, कोही जापानिज। तर जब हामी नयाँ भाषा सिक्न थाल्छौँ, हाम्रो दिमागभित्र वास्तवमा के चलिरहेको हुन्छ? के यो हामीले बच्चामा नेपाली बोल्न सिके जस्तै हो? आज हामी यही विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ।
यसलाई बुझ्नको लागि एउटा उदाहरण सोचौँ न। मानौ हाम्रो एकजना श्रोता हुनुहुन्छ अमित, जो 30 वर्षको उमेरमा कोरियन भाषा सिक्न थाल्दै हुनुहुन्छ। उहाँको यो यात्रामा दिमागभित्र के के हुन्छ होला? हामीसँग दोस्रो भाषा अधिग्रहण अर्थात् सेकेन्ड ल्याङ्ग्वेज एक्विजिसन वा SLA सम्बन्धी केही रोचक स्रोतहरू छन्, जसले अमित जस्ता सिकारुको यात्रालाई बुझ्न मद्दत गर्छ।
हो, र यो विषय एकदमै रमाइलो छ, किनभने यो कुनै एउटा मात्र क्षेत्रको कुरा होइन। यो त के अरे भाषा विज्ञान, मनोविज्ञान, समाजशास्त्र, यस्ता विभिन्न विषयहरू भेट हुने चौतारी जस्तै हो। आजको हाम्रो छलफलको केन्द्रमा एउटा आधारभूत प्रश्न रहनेछ, जसले यो अध्ययनको क्षेत्रलाई नै जन्मायो भन्दा पनि हुन्छ। प्रश्न हो, अमितले कोरियन सिक्ने प्रक्रिया के उनले बच्चामा आफ्नो पहिलो भाषा सिकेको जस्तै हो वा यो मौलिक रूपमै फरक छ?
ल, यहीबाट सुरु गरौँ न त। के पहिलो र दोस्रो भाषा सिक्ने तरिका उस्तै हो त? स्रोतहरू हेर्दा सुरु सुरुमा सन् 70-80को दशकतिर अनुसन्धानले त उस्तै उस्तै देखाएको रहेछ। जस्तै अङ्ग्रेजी पहिलो भाषाको रूपमा सिक्ने बच्चाले होस् वा दोस्रो भाषाको रूपमा सिक्ने वयस्कले व्याकरणका केही नियमहरू लगभग उही क्रममा सिक्ने गरेको पाइयोले।
डिफरेन्स हाइपोथेसिस भन्ने सिद्धान्त नै अघि सारे।
Fundamental difference hypothesis.
उनीहरूको तर्क के थियो भने बच्चाले पहिलो भाषा सिक्दा उसको दिमागमा एउटा जन्मजात खाका हुन्छ, जसलाई युनिभर्सल ग्रामर भनिन्छ।
ए, युनिभर्सल ग्रामर।
हो, त्यो खाकाले उसलाई भाषाको संरचना बुझ्न मद्दत गर्छ। तर अमित जस्ता वयस्क सिकारुले भने त्यो जन्मजात खाकामा भन्दा बढी आफ्नो तार्किक क्षमता र के अरे समस्या समाधान गर्ने सिपमा भर पर्नुपर्छ।
यो त ठूलो भिन्नता भयो नि। त्यस्ता अरू केही मुख्य भिन्नताहरू के के हुन् जसले अमितको सिकाइलाई बच्चाको भन्दा फरक बनाउँछ?
थुप्रै छन्। पहिलो र सबैभन्दा स्पष्ट भिन्नता हो परिणाम।
परिणाम।
हो, आउटकम। पहिलो भाषा सिक्ने क्रममा लगभग सबै बालबालिका पूर्ण रूपमा सफल हुन्छन्। उनीहरू नेटिभ स्पिकर बन्छन्। तर दोस्रो भाषा सिक्ने क्रममा अमितले जति नै मेहनत गरे पनि उनको सफलताको स्तर फरक हुन सक्छ।
ए,
धेरैजसो सिक्ने मान्छेहरूको प्रगति एउटा ठाउँमा गएर अड्किन्छ। उनीहरूले एउटै गल्ती सधैँभरि दोहोऱ्याइरहन्छन् र यसलाई फसिलाइजेसन भनिन्छ।
फसिलाइजेसन भनेपछि केही गल्तीहरू ढुङ्गा जस्तै भएर बस्छन्, हैन?
हो, ठ्याक्कै।
अनि अरू के फरक छ?
अर्को हो निर्देशनको भूमिका।
निर्देशन?
बच्चाले आफ्नो पहिलो भाषा सिक्दा उसलाई कसैले व्याकरणको नियम सिकाउँदैन। गल्ती गर्दा तिमीले कर्ता र क्रिया मिलाएनौ भनेर सम्झाउँदैन।
हो त।
तर अमितले कोरियन भाषा सिक्दा कक्षामा नियमहरू पढ्छन् र गल्ती गर्दा शिक्षकले सच्याइदिनुहुन्छ। यसलाई नेगेटिभ एभिडेन्स भनिन्छ, जुन पहिलो भाषा सिकाइमा खै लगभग हुँदैन।
अनि उमेरको कुरा त सधैँ आउँछ होला नि।
हो, त्यो पनि महत्त्वपूर्ण कुरा हो।
बच्चाले छिटो टिप्छ, ठूलो भएपछि गाह्रो हुन्छ भनिन्छ नि, यो साँच्चै हो? क्रिटिकल पिरियड हाइपोथेसिसको कुरा गर्दा यसले त अमित जस्ता वयस्क सिकारुलाई अलि निरुत्साहित गर्दैन र? के यसको मतलब एउटा उमेरपछि राम्रोसँग भाषा सिक्न असम्भव नै हो त?
यो एकदमै राम्रो प्रश्न हो। क्रिटिकल पिरियड हाइपोथेसिसले भन्छ कि भाषा सजिलै र स्वाभाविक रूपमा सिक्नका लागि दिमागको एउटा निश्चित जैविक समय हुन्छ, जुन सामान्यतया किशोर अवस्थासम्म रहन्छ।
ए,
तर यसको मतलब यो होइन कि पछि सिक्नै सकिँदैन। अवश्य सकिन्छ, तर प्रयास बढी लाग्छ र प्रक्रिया फरक हुन्छ।
ठिक छ।
र चौथो भिन्नता, जुन सायद सबैभन्दा ठूलो हो, त्यो हो अमितको पहिलो भाषा नेपालीको प्रभाव।
ए हो त।
उनले कोरियन सिक्दा जानेर वा नजानेर नेपाली भाषाको संरचना र नियमहरू प्रयोग गर्न खोज्छन्। यसलाई ल्याङ्ग्वेज ट्रान्सफर भनिन्छ।
कहिलेकाहीँ त मद्दत पनि गर्छ होला नि।
कहिलेकाहीँ गर्छ, तर धेरैजसो अवस्थामा यसले अनौठा गल्तीहरू गराउँछ।
यी L1 र L2 सिकाइमा यति धेरै भिन्नता रहेछ, खास गरी अमित जस्ता वयस्कहरूका लागि। यसले मलाई सोच्न बाध्य बनायो, त्यसो भए एक वयस्कको दिमागले यो नयाँ भाषाको व्याकरणलाई कसरी चरण चरणमा सिक्छ त? के यो सोझो बाटो हो वा उकालो ओह्रालो हुन्छ?
यो सोझो बाटो पक्कै होइन। यो एकदमै रोचक र अनुमान गर्न सकिने उकालो ओह्रालो हो। स्रोतहरूमा एउटा रमाइलो अवधारणा छ जसलाई यु सेप्ड बिहेभियर भनिन्छ।
ए, यु सेप्ड। एकछिन, यो त खै मैले आफैले अनुभव गरेको जस्तो लाग्यो।
हो र?
हो नि, मैले अङ्ग्रेजी सिक्दा नि सुरुमा I went भन्थेँ, त्यो त सही थियो। तर पछि जब त्यो इडी लगाउने नियम सिकेँ नि, केही समय त आई गोएड भन्न थालेको थिएँ। गल्ती पो गर्न थालेछु भनेर अचम्म लागेको थियो।
तपाईँले ठ्याक्कै बुझ्नुभयो। त्यो एकदमै सामान्य प्रक्रिया हो।
ए।
सुरुमा अमितले कोरियनमा कुनै एउटा वाक्य सुनेको भरमा कण्ठ गरेर सही तरिकाले भन्न सक्छन्। तर जब उनले व्याकरणको नियम सिक्छन्, उनले त्यो नियमलाई सबैतिर लगाउन खोज्छन् र पहिले सही भनेको कुरा पनि बिगार्न थाल्छन्। यहाँ उनको शुद्धता घट्छ।
ए, तल झर्छ।
हो। अन्तमा उनले त्यो नियमको अपवाद के हो भनेर बुझ्छन् र फेरि सही बोल्न थाल्छन्। यसको ग्राफ हेर्दा शुद्धता सुरुमा माथि, बीचमा तल र फेरि माथि जान्छ, अङ्ग्रेजी अक्षर यु जस्तै।
कति रोचक। यसको मतलब गल्ती गर्नु भनेको दिमागले त्यो भाषाको नियम बुझ्न खोज्दैछ भन्ने संकेत रहेछ।
एकदम।
स्रोतमा अङ्ग्रेजीमा नकारात्मक वाक्य बनाउन सिक्ने चरणहरूको पनि कुरा थियो। सिकारुहरू सुरुमा नो कमिङ भन्छन्, त्यसपछि I don't coming जस्तो बनाउँछन् र अन्तत I am not coming जस्ता सही वाक्यतिर जान्छन्। यो त एउटा व्यवस्थित यात्रा जस्तो भयो।
एकदम सही। यसले देखाउँछ कि सिकाइ एउटा आन्तरिक र व्यवस्थित प्रक्रिया हो, बाहिरबाट जथाभावी लादिएको होइन। यहीँनिर इम्प्लिसिट र एक्सप्लिसिट सिकाइको महत्त्वपूर्ण बहस आउँछ।
इम्प्लिसिट र एक्सप्लिसिट भन्नु?
इम्प्लिसिट लर्निङ भनेको थाहै नपाई अवचेतन रूपमा सिक्नु हो, जस्तै हामी आफ्नो पहिलो भाषा सिक्छौँ। एक्सप्लिसिट लर्निङ भनेको व्याकरणका नियमहरू जस्तै सचेत रूपमा जानी जानी सिक्नु हो। धेरै अनुसन्धानकर्ताहरू विश्वास गर्छन् कि भाषाको भित्री ज्ञान, त्यो फिलिङ इम्प्लिसिट लर्निङबाटै आउँछ।
तर एउटा प्रश्न उठ्छ। अमितले कक्षामा सिकेको व्याकरणको नियम अभ्यास गर्दै जाँदा के त्यो उनको बोलीमा स्वाभाविक रूपमा आउन सक्छ? त्यो सचेत ज्ञान अचेतन बानीमा बदलिन्छ?
यो एसएलए को सबैभन्दा ठूलो र बहस भएको प्रश्नहरूमध्ये एक हो। स्किल एक्विजिसन थ्योरी अनुसार यो सम्भव छ। यसले भाषा सिकाइलाई अरू सिप सिके जस्तै मान्छ, जस्तै गाडी चलाउन वा गिटार बजाउन सिक्नु।
ए।
सुरुमा गाडी चलाउँदा हामी हरेक कुरा गियर, क्लच, ऐना सोचेर गर्छौं। यो हाम्रो एक्सप्लिसिट वा डिक्लेरेटिभ ज्ञान हो।
हो त।
तर निरन्तर अभ्यासपछि यो स्वचालित बन्छ। हामी सोच्दै नसोची गियर बदल्छौं।
बानी पर्छ।
हो, यो प्रक्रियालाई प्रोसिजरलाइजेसन भनिन्छ। सिद्धान्त अनुसार भाषामा पनि व्याकरणको नियम सुरुमा सोचेर प्रयोग गरिन्छ, तर बोल्दै जाँदा त्यो बानी पर्छ र सोच्नै पर्दैन।
त्यो रोचक छ। यसको मतलब कक्षामा सिकेको व्याकरणको नियम सुरुमा काम नलागे जस्तो देखिए पनि निरन्तर अभ्यासले त्यसलाई हाम्रो बोलीको हिस्सा बनाउन साँच्चै मद्दत गर्छ। दिमागभित्र त यति धेरै कुरा हुँदो रहेछ, तर बाहिरी संसारको भूमिका नै। अमितले कोरियन भाषा सिक्नको लागि त त्यो भाषा सुन्नु त पर्यो नि, होइन?
निश्चय पनि। दिमागभित्रको मसिनरी चल्नको लागि बाहिरबाट इन्धन चाहिन्छ र त्यो इन्धन भनेको इनपुट हो, अर्थात् सुनेको र पढेको भाषा।
इनपुट।
हो। यसमा स्टिभन क्रासेनको कम्प्रेहेन्सिबल इनपुट हाइपोथेसिस निकै प्रभावशाली छ। उनको तर्क अनुसार सिकाइका लागि हामीले सुनेको भाषा बुझ्न सकिने हुनुपर्छ, तर त्यो हाम्रो वर्तमान स्तरभन्दा थोरै माथि हुनुपर्छ।
ए, पुरै नबुझिने भएर पनि भएन।
पाएन। यही कारणले गर्दा नेटिभ स्पिकरहरूले विदेशीसँग बोल्दा आफ्नो भाषालाई सरल बनाउँछन्, अलि बिस्तारै बोल्ने, सजिलो शब्द प्रयोग गर्ने। यसलाई फरेनर टक भनिन्छ।
तर के सुनेर मात्रै पुग्छ त? यदि अमितले दिनभरि कोरियन फिल्म मात्रै हेरेर बसे भने के उनी कोरियन बोल्न सक्ने हुन्छन्? स्रोतमा मेरिल स्वेनको आउटपुट हाइपोथेसिसको कुरा थियो, जसले सुनेर मात्रै नपुग्ने तर्क गर्छ।
हो, स्वेनको तर्क अनुसार भाषा उत्पादन गर्नु अर्थात् आउटपुट निकाल्नु, बोल्नु वा लेख्नु पनि उत्तिकै महत्त्वपूर्ण छ।
आउटपुट?
सुनेर मात्रै हामी भाषाको अर्थ बुझ्नसम्म सक्छौँ, तर जब बोल्न खोज्छौँ तब मात्र हामीलाई थाहा हुन्छ कि हाम्रो ज्ञानमा कहाँ कहाँ खाडलहरू छन्।
हो त, बोल्न खोज्दा शब्दै आउँदैन कहिलेकाहीँ।
ठ्याक्कै। बोल्ने प्रयासले हामीलाई अर्थ बुझ्ने तहबाट माथि उठाएर सही वाक्य संरचना र व्याकरण प्रयोग गर्न बाध्य बनाउँछ। तपाईँले बोल्न खोज्दा जब शब्द अड्किन्छ, तब तपाईँको दिमागले समाधान खोज्न थाल्छ र त्यही नै वास्तविक सिकाइ हो।
र यो सबै कुराकानी वा इन्टरेक्सन मार्फत हुन्छ। भनेपछि एक्लै बसेर फिल्म हेर्नुभन्दा कोरियन साथीसँग कुरा गर्न खोज्नु धेरै फाइदाजनक भयो।
हो नि।
सबै सिद्धान्तहरू, इनपुट, आउटपुट, इन्टरेक्सन सुन्दा यसको सार के हो त? यदि अमितले छिटो भाषा सिक्नु छ भने उहाँले आफ्नो दैनिक अभ्यासमा लागू गर्न सक्ने सबैभन्दा महत्त्वपूर्ण एउटा कुरा के होला?
सारमा भाषालाई एउटा विषयको रूपमा पढ्ने मात्र होइन, त्यसलाई प्रयोग गर्ने अवसर खोज्नु नै सबैभन्दा महत्त्वपूर्ण हो। निष्क्रिय रूपमा सुन्नु वा पढ्नुभन्दा सक्रिय रूपमा कुराकानीमा भाग लिनु, गल्ती गर्न नडराउनु र नबुझेको कुरा सोध्नु, यही सङ्घर्षमा नै वास्तविक सिकाइ लुकिएको हुन्छ।
ठिक छ, अब एउटा अर्को महत्त्वपूर्ण प्रश्नमा जाउँ। अमितलाई कोरियन सिक्न एकदमै गाह्रो लागिरहेको छ, तर उनको साथीले 6 महिनामै फटाफट बोल्न थालिसक्यो। यस्तो भिन्नता किन हुन्छ?
यो पनि एउटा जटिल प्रश्न हो र यसको जवाफ मनोविज्ञान र समाजशास्त्रतिर भेटिन्छ। स्रोतहरूले तीन मुख्य व्यक्तिगत कारणहरू औँल्याएका छन्। पहिलो हो भाषा सिक्ने स्वाभाविक क्षमता, अर्थात् ल्याङ्ग्वेज एप्टिट्युड।
Language aptitude.
हो, यो सामान्य बुद्धिमत्ता आइक्यू भन्दा फरक भाषा सिक्ने विशेष प्रतिभा हो। कसैमा सङ्गीतको प्रतिभा भए जस्तै कसैमा भाषाको संरचना र ध्वनिहरू छिटो टिप्ने क्षमता हुन्छ।
भनेपछि कोही मानिसहरूमा भाषा सिक्ने जन्मजात क्षमता बढी हुन्छ। अनि अरू के के छन्?
दोस्रो कारक हो कार्यकारी स्मृति, अर्थात् वर्किङ मेमोरी।
Working memory.
यसलाई हामी दिमागको ऱ्याम जस्तै सोच्न सक्छौँ। यो भनेको जानकारीलाई अस्थायी रूपमा दिमागमा राख्ने र त्यसलाई प्रशोधन गर्ने क्षमता हो। जसको वर्किङ मेमोरी बलियो छ, उसले नयाँ शब्दहरू छिटो याद गर्न सक्छ र लामो वाक्यहरू सुन्दा त्यसको अर्थ बुझ्न सक्छ।
र तेस्रो पक्कै पनि प्रेरणा होला, अर्थात् मोटिभेसन। यसले त ठूलो भूमिका खेल्छ होला।
हो, प्रेरणा एक शक्तिशाली इन्जिन हो। सुरुमा अनुसन्धानकर्ताहरूले यसलाई दुई भागमा बाँडेका थिए। इन्टिग्रेटिभ, जुन कोरियन संस्कृतिसँग जोडिने, साथी बनाउने इच्छा हो, र इन्स्ट्रुमेन्टल, जुन कोरियामा जागिर पाउने जस्तो व्यावहारिक लक्ष्य हो।
ए, भित्री र बाहिरी प्रेरणा जस्तो।
हो, तर जोल्टान डर्नै जस्ता विद्वानहरूले अझै गहिरो मोडल प्रस्ताव गरेका छन्, जसलाई L2 motivational self system भनिन्छ। यसले भन्छ कि सबैभन्दा बलियो प्रेरणा तब आउँछ जब अमितले भविष्यमा आफूलाई कोरियन भाषामा नुङसुकाके बोल्ने एक आइडियल L2 सेल्फको रूपमा कल्पना गर्छन्।
Ideal L2 self?
म यो भाषा बोलेर कस्तो व्यक्ति बन्न चाहन्छु भन्ने एउटा स्पष्ट चित्र।
वाओ, भनेपछि भविष्यको त्यो तस्विरले वर्तमानमा मेहनत गर्न ऊर्जा दिने भयो।
एकदम।
र यी बाहेक सिकारुको पहिचान, समाजमा त्यो भाषाको प्रतिष्ठा जस्ता सामाजिक कारकहरूले पनि ठूलो भूमिका खेल्छन् होला।
हो, यी सबै मिलेर नै अमित कक्षामा बोल्न हिचकिचाउने कि नहिचकिचाउने भन्ने कुरा निर्धारण गर्छ, जसलाई विलिङनेस टु कम्युनिकेट भनिन्छ।
अब हाम्रो सुरुको प्रश्नमा फर्कौं, के दोस्रो भाषा सिक्नु पहिलो भाषा सिके जस्तै हो? यति धेरै कुराहरू छलफल गरिसकेपछि जवाफ हो वा होइनमा मात्रै सीमित छैन जस्तो लाग्यो।
हो, जवाफ अलि जटिल छ। केही हिसाबले उस्तै छन्। दुवैलाई बुझ्न सकिने इनपुट चाहिन्छ, दुवैमा यू सेप्ड बिहेभियर जस्ता विकासका क्रमहरू देखिन्छन्। तर पहिलो भाषाको प्रभाव, उमेर, प्रेरणा र स्पष्ट निर्देशनको भूमिकाले दोस्रो भाषा सिकाइलाई मौलिक रूपमै फरक बनाउँछ। भिभियन कुकको मल्टिकम्पिटेन्सको अवधारणा यहाँ सान्दर्भिक छ।
मल्टिकम्पिटेन्स।
हो, उनी भन्छन्, दुई वा सोभन्दा बढी भाषा जान्ने व्यक्ति एउटै दिमागमा दुईवटा एकभाषी व्यक्ति बसे जस्तो होइन। ऊ एक फरक किसिमको विशेष भाषिक प्रणाली भएको प्रयोगकर्ता हो।
एक अद्वितीय मल्टिकम्पिटेन्ट व्यक्ति।
यो त एकदमै सुन्दर दृष्टिकोण भयो। यसले दुई भाषा बोल्ने व्यक्तिलाई कमीको नजरले होइन, बरु एक विशेष क्षमता भएको व्यक्तिको रूपमा हेर्न प्रेरित गर्यो। अब अन्त्यमा श्रोतालाई सोच्नको लागि एउटा विचार छोडेर जाउँ।
स्रोतहरूमा भाइगोत्स्कीको सोसियो कल्चरल थ्योरीको चर्चा छ, जसले सिकाइलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदलिदिन्छ। यो सिद्धान्त अनुसार सिकाइ पहिले एक सामाजिक प्रक्रिया हो, मानिसहरूबीच, र त्यसपछि मात्र यो एक आन्तरिक मनोवैज्ञानिक प्रक्रिया बन्छ, व्यक्तिभित्र।
सामाजिक प्रक्रियाबाट मनोवैज्ञानिक प्रक्रियामा?
हो। अब हाम्रो श्रोता अमितले आफ्नो भाषा सिकाइको अनुभवलाई विचार गरून्। उनको सिकाइ कति व्यक्तिगत र दिमागी कसरत मात्र थियो र कति उनले कुराकानी गरेका निश्चित व्यक्तिहरू, उनीहरूले थाहै नपाइदिएको सहयोग, जसलाई स्क्याफोल्डिङ भनिन्छ, र सहकार्यमा आधारित थियो।
ए।
यसले सिकाइलाई केवल एक व्यक्तिगत दिमागी प्रक्रियाको रूपमा नभई एक सामाजिक अभ्यासमा सहभागिताको रूपमा हेर्न प्रेरित गर्छ। तपाईँले भाषा मात्र सिक्नुहुन्न, तपाईँ त्यो भाषा बोल्ने समुदायको एक हिस्सा बन्न सिक्नुहुन्छ।